Hello everyone, welcome to my YouTube channel. अन्त फेरि मैले अर्को नयाँ भिडियो लिएर म आइसकिसकेको छु सधैँ चाहिँ। अन्त अहिले चाहिँ यस्तो मजाले हावा चलिरहेछ, कस्तो उज्यालो माउ खतरा देखेछ अनुहार। अनि यहाँ चाहिँ मेरो माइली छ्यामा आउनुभएको छ, लुगा सिलाउँदै हुनुहुन्छ। साने यहाँनिर मेरो छ्यामा हुनुहुन्छ, हाई गरिदिनु न। हाई। यहाँनिर छ्यामा सेवारो नमस्कार भन्दै हुनुहुन्छ। अहिले एकछिनमा आउनुहुन्छ अरे। यहाँ चाहिँ लुगा सिलाउनुहुन्छ नि त अङ्कलले, यहाँ हाम्रो घरको छेउमा छ। अनि सानी चाहिँ लुगा सिलाउन आउनुभएको अरे घरदेखि। अन्त मेरो नानी चाहिँ हल्का बिरामी भइरहेको छ कि, अनि मलाई यस्तो हुन्छ नानी बिरामी भयो भने चाहिँ। यहाँ सुतिरहेको छ बिरामी भएर। चिसोहरू चाहिँ खानु हुँदैन कि। अनि हिजो फ्रिजको पानी खाएको थियो अलिकति, रातिदेखि त कस्तो उसलाई त रातिदेखि त उसलाई कस्तो खोकी चलेर अन्त कस्तो क्या, अनि घाँटी दुखेको जस्तो भएर, अनि त्यही भएर अघि बिहान दबाई खुवाएको। अनि दबाई खुवाएर अनि अहिले सुताएको थिएँ, सुतेको थियो। अनि अहिले फेरि अनि यहाँ भिडियो बनाउँदै थिएँ। अनि भिडियो बनाउँदाखेरि फेरि उसलाई यसरी अँगालो मारेर सुत्यो भने चाहिँ आनन्दले सुत्छ मामुसित। यस्तै छ है, मेरो छोरा बिरामी भइरहेको छ। अनि यहाँ चाहिँ सानी भर्खर आइपुग्नु भएको छ मेरो माइली छ्यामा। अघि नै आइ भन्नुभएको छ्यामा थियो नि मुनि भएर, अहिले आउनुभएको छ। उहाँ चाहिँ सुपारी ज्यादा खानुहुन्छ, आमालाई पनि दिनु, बोजूलाई पनि। यहाँ हेर्नु न बोजूको चाहिँ कपाल फेरि फुल्नु थालेछ है, मेहेन्दी फेरि लाउने बेलाले छुएछ।
बुढी भयो, म त बुढी भयो नि, मेरो आमा पनि बुढी भयो।
ए अब यो भिडियो नि बुढी भयो भनेको लाउनु। ल नानी बिरामी भएको छ कि छैन? नानी उठेको छ अहिले नि,
छैन ज्वरो त,
छ नि अघि
ज्वरो छैन रहेछ, छैन ज्वरो, नो बिरामी, नो बिरामी।
नगर न आमालाई त्यस्तो। यहाँनिर मनतातो पानीमा चाहिँ एउटा बिस्कुट खुवाउन आँटेको कि आउँदै त खोइ ओ खोकी छ। दुध चाहिँ नदिएको कि उसलाई अलिक सर्दी पनि त छ नि त, सर्दीमा खानु हुँदैन अरे नि त दुध, अनि नदिएको दुध चाहिँ। अनि उमालेको पानी, तर मनतातो अहिले बनाएको, अघि नै सेलाइराखेको थिएँ नि त। अनि मनतातो पानीमा चाहिँ बिस्कुट दिनु पर्यो भन्दैछु क्या। बिस्कुट पनि कस्तो छ, मिठो। त्यस्तो केही खान मान्दैन।
मेरो नाति साह्रै बिरामी हुनुभयो। यो त मैले पो ल्याइदिएको त अस्ति इन्डिया गएको बेला यत्रो पकेट ल्याएँ। अनि नाति मिठो छ कि छैन? भोलि फेरि दुइटा ल्याइदिन्छु ल। ओके भनेको यो।
अनि टेबलको त गर्छ कि खाजा खाएर ठिक हुन्छ।
अलिकति दबाई खाएर चाहिँ अलिक अलिकति निको भएको छ नि नानी। अनि उसलाई चाहिँ यसरी दिँदैछु मनतातो पानीमा। सुहायो बिस्तारै। ए सक्स पनि लाउनुपर्छ है अब ल, सुगर आऊ छिटो। अघिसम्म चाहिँ अलिक साह्रो पारिरहेको थियो अघि बिहानसम्म चाहिँ, अनि दबाई खाएर चाहिँ सुतेपछि चाहिँ अलिकति छङ्ग भएछ उठ्दाखेरि, अहिले छोडेछ। त्यही भएर अलिकति भोक लाग्यो होला जस्तो लाग्यो कि मलाई। अनि अघि पानी उमालिरहेको थिएँ, पानी चाहिँ सेलाइराखेको थिएँ मैले, अनि त्यही भएर उसलाई दिनु भनेर। ए यो हावामा नबस, हावा चल्छ। अब यहाँ हुँदै लुगा लगाउनुपर्छ ल घाँटीमा ट्याप्पै। फेरि यहाँनिर कस्तो गर्मी पनि छ क्या, अनि अब गर्मीमा लुगा गुमुक्क लगाइदिउँ भने पनि अब धेरै पसिना आउँछ, फेरि उसलाई कस्तो धेरै पसिना आउँछ नि त, अनि पसिना आउँछ। अब लुगा नलगाइदिउँ भने पनि यहाँ हावा पस्छ नि। के गर्नु छोरा? के भयो? खाऊ नाना, छैन रहेछ अहिले त ज्वरो। मिठो भएछ। यो त उतो लगाएको बिस्कुट रहेछ नि छोरो। के अरे हेर्नुहोस् न बिस्कुटमा जिरा लगाएको बिस्कुट।
म पनि देखेँ।
ल खाऊ, यो वाटर पनि खानुपर्छ गुटुक गुटुक। ल उल्टो खुवाएछु हौ, यता सुल्टो हौ। मिठो भयो, उता लड्छ है। म बिस्कुट खाँदैछु ल अहिले भन।
म बिस्कुट खाँदैछु।
अझै खाने? अघाउँछ। दुईटा बिस्कुट खुवाएको कि। त्यसरी होइन, हातमा नलगाउ त्यसरी। खाऊ न, खाऊ अलिकति वाटर पनि खाऊ, पानी। अलिकति निको भयो अब चाहिँ। निकोवाला फिल भएको छ कि कस्तो भइरहेको छ?
मामु घाँटीमा किनेको भयो
निको हुँदैछ।
घाँटी।
घाँटी आइया भएको छैन। खाँदैछ। अनि चाहिँ ऊ बिरामी भयो भने चाहिँ फेरि आमै नछोड्ने के, अनि बिरामी छैन भने अलिक राम्रो सन्चो छ भने चाहिँ अब कस्तो खेल्छ नि फेरि।
मेरो फोन, यो मेरो फोन
अलिकति सन्चो भएन भने चाहिँ उसलाई लुगा लाउने र यहाँ अब यहीँ भित्र बसिरह न ल छोरा, भित्र बस्यो भने हावाले भेट्दैन नि त। अब औषधि खाऊँ ल दबाई।
सकिराखेको छ।
अब दबाई अब एकचोटिलाई छ, अनि भरे फेरि बेलुका ल्याउनुपर्छ। अब फेरि दबाई सकिन आँटिरहेछ। अब दबाईले एकछिनतिर बेलुका बेलुका फेरि लिएर मेरो छोरालाई खुवाउनु छ। छि नाककोट्टाको भित्रै बस्ने ल, बाहिर ननिक्लिनु न हावामा।
मामु मेरो नाक बाङ्गो बाङ्गो माथि माथि तल तल गर्दैछ।
बाङ्गो बाङ्गो कस्तो नि सिँगानले होला नि हो।
मेरो यतो गर्दा
गर न फेरि उता लाउ त भिक्स खै, मामुकोमा चाहिँ भिक्स ल्याऊ, नानीको भिक्स। यो चाहिँ नानीहरूको भिक्स हो उसको। अनि मैले चाहिँ भिक्स लगाइदिँदैछु।
मामु लगाइदियो त
फेरि हो अर्को नाकमा, अब चाहिँ यतापट्टिको दिनु। माथि तान्नु, माथि तान्नु। त्यो चाहिँ के गरेको हो?
माथि
अझै तान एकचोटि। खै हेर, हेर यहाँ घाँटी निक्लिनु।
मामु लाइन आउँदैन।
तातो। अघिसम्म चाहिँ अलिक साह्रै थियो कि उसलाई।
मामु मैले स्पिड निक्लिले पिट्यो।
अहिले चाहिँ निको भयो, अलिक निको भयो कि, अनि खेल्नु थाल्यो। अघि त फोन पनि हेर्नु मानेको थिएन उसलाई त, नाकले साह्रो पारेर के नि छोरा।
नाकले माथि तल माथि तल गरिदिन्छ। मामलाई आउँदैन।
छ है लाइन।
होइन लु।
नजाना भनेको
पित्रुक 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 पित्रुक।
हो। ले
माया पनि नगर्नु खालको बाई बुढो।
हो, तँलाई माया नगर्नु खालको अरे, पितृके भएछ अरे, पितिक पितिक रिसाउने बाल्टी। एकछिन है, हामी यहाँ मकै लिनु गएको। लु लु, अब चाहिँ मेरो छोरा निको भयो है, ऊ स्ट्रङ भयो। अहिले दबाई खाइन्जेल स्ट्रङ भएको नि। सक्स, ए सक्स चाहिँ लगाइदिन्छु भन्दै थिएँ, अब सक्स लगाऊ है, मैला हुन्छ खुट्टा। मामुलाई एकैछिनमा अत्याउँछ, एकैछिनमा मामुलाई फेरि उता बनाउँछ मेरो छोराले त। यहाँ हेर्नुहोस् न, म चप्पल लगाउँदैछु है। चप्पल पनि फेरि कति लामो लामो चप्पलहरू छ होइन, लामो हेर्नुहोस् न यो चप्पल। लु जाउँ।
मामुको चप्पल जाने छोरा यो।
बोक यता यता अगाडि हिँड बिस्तारै। बाल्टीमा मकै लु हिँड लु। अब हामीलाई बाल्टीमा कति मकै दिनुहुन्छ है ल।
नारीमै पस्यो।
ए बडीहरूले नि मकै छान्दै हुनुहुँदो रहेछ, माइजूले पनि।
मकै नखाने ए बाल्टी बोकेर आएको।
ए मकै त खान आएको त।
हामी यताको बोराको छानौँ न, यता दिन्छ भाइ नखानु।
मकै कति छिटो भएको नि, बडीले सुन्नु हुँदैन फेरि। नि बडी कति छिटो भएको नि मकै, नि बडी मकै कति छिटो भएको नि, मकै क्या कति छिटो भएको है भनेको। म सुन्नु भएन फेरि।
थपिदियो हजुरआमा
अँ हिजो त हामीलाई थपिदिनु भएन है तपाईँले,
कतिवटा ल्याइदियो?
9वटा नै दिनुभयो सयको, थपिदिनु भएन।
कहाँको मकै भाइ?
ए हामी चाहिँ मकै छान्दैछौँ, सयको 9वटा अरे।
कतिजना हुनुहुन्छ?
फेरि घाममा नजाउ न छोरो, नजाउ न बाबा घाममा।
कुमारी दिदी आउनुभएको छ?
ए जाऊ लु, भित्रै जाऊ ल, जाँदै गर, जाऊ नानी। अह नै
यो बडीले कान नसुन्नु पनि साह्रै विडम्बना भयो।
नभन्नु न बिचरा बडीलाई।
ऊ यति बोलेको सुन्नु
बडी ऊ सुन्नुभयो त बडीले, किन नसुन्नु?
एउटा थपे भाइ कि
बडीले थपिदिनु है नानी एउटा।
एउटा हालेँ ल भाइ मैले
थपिदिनु अरे बडीलाई,
भयो नि।
थपिदिनु भयो। हुन्छ हुन्छ हुन्छ।
ए त्यहाँ छानेको तिमी चाहिँ
त्यहाँ घाम भयो अनि कतिवटा भयो हाम्रो?
हाम्रो यहाँनिर बडी हुनुहुन्छ।
कसको फोटो खिच्दैछ अहिले?
बडी हाई भन्नु न, हाई भन्नु। होइन फोटो खिचेको, भिडियो बनाएको।
ए अनि के छ तिम्रो हालखबर ठिक छ तिम्रो?
ए
यसलाई हाई भनिदिनु अरे।
खै बडीले सुन्नै भएन। आयो
यहाँ बस्नु न शीतलमा।
बाई पनि भन्नु पऱ्यो नि त अनि।
यहाँ बस्नु अरे हौ।
कहाँ गएर हाई गरिदिनु न।
मलाई निन्द्रा लागेको छैन, कहाँबाट हाई गर्नु त होइन।
त्यही त हौ। ला साँच्ची कति मजाले मिलाउनु भयो।
हिजो पनि खाएको हामी त।
3 9। भाइ
हामीले पनि हिजो लगेको नि, 100को लगेको, तर हिजो खाएको।
कतिको लानु? 200को लानु? धेरै हुँदैन?
अँ तपाईँ लानु 100को अनि दिनु न हामीलाई एक एकवटा थपिदिनु है।
लु मलाई 100को मात्रै लानु त, नानी पनि ड्युटी गएको छ।
कतिको लानु नि?
त्यसो अँ
150को मात्रै लाने हो।
यहाँनिर 9वटा भयो।
9वटा भयो भने अब कतिवटा?
बोरामा राम्रो थियो होला नि।
बोरा खोसेला सकिएको होला नि त।
ए हो,
खोसेला र एक खोसेला अरे बोरा छ।
हामी चाहिँ यहाँ मकै किन्दैछौँ।
कुमारी दिदी आउनुभएको छ?
हजुर।
लु फेरि।
कुमारी दिदी आउनुभएको छ?
अँ, कुमारी मेरो कान्छी बहिनी गुजरातबाट आएको छ कि,
ए अँ
ए
आँखा देखाउन अस्ति उसको जेठानीहरू लिएर आएको थियो।
अन्त सबै इन्डियाको मान्छेहरू यहीँ आउँछ हौ आँखा देखाउन। इन्डियाको मान्छेहरू कि
अँ
सस्तो पर्छ नि त।
बिर्तामोडै आउँछ आँखा देखाउनु हौ प्राय।
अँ, सबै उनी आउँछ नि त।
अन्त अनि बिर्तामोडै आउँछ।
अनि दिदीको घर छ भनेर लिएर आएर तिनीहरूलाई 3-4 दिन राखेर देखाएर अनि गयो। अनि उसलाई चाहिँ बस भनेको नि त, अब जान्छ भोलि।
भाइ कस्तो?
अन्त आँखा चिरी गएको छ फेरि तिनीहरू पनि
ए कति भयो क्या दिदीलाई त नदेखेको।
मामु।
थुप्रै भयो। अब आउँछ एक रातको लागि गइहाल्छ त्यो त।
अब सबै आफ्नो आफ्नो बिजी हुन्छ नि त, आफ्नो
अँ, त्यही त,
हेर्दैछ
आफ्नो बिजी, आफ्नो आफ्नो काम बढी के गर्नु, अब एकै ठाउँ बसिराख्नु पाइँदैन, बस्न मन लागेर के गर्नु।
पाइँदैन। त्यस्तै त हो त। फेरि अहिले त आमा छोरा मात्रै थियो, अनि छोरी उहाँ थियो
अँ
बडीले तपाईँको गफै सुनेको छैन।
नि त बम्बईमा।
अँ
अनि सबै त्यो आएको छ आन्टी चाहिँ भनेर भन्दा त
हजुर
च्यानल चाहिँ के हो?
उसको मनले जाउँ जाउँ भएर नि प्लेनको टिकट काटेर चढेर आइहालेछ
हजुर, मेरो सोनम सुब्बाले सब्सक्राइब गरिदिनु त।
ए
देखाउनु।
भर्खर भर्खर नयाँ नयाँ हो ल।
के गर्छ ऊ चाहिँ बम्बईमा?
त्यो
सोनम सुब्बा छ यहाँनिर, मैले सब्सक्राइब गर्न लगाइहालेको है। मेरो एकजना सर ए नेट छैन हो।
अहिले त मसित त उयो छैन, नेट चार्ज छैन।
सोनम सुब्बा छ।
म त बिदा लिएको छु कि एक हप्ताको, यस्तो लाउँदैछु,
भर्खर भर्खर खोल्नु त मैले कति धेरै भयो कि खोलेको।
SONOM
हजुर, SONAM
कम्फर्ट लाउँदैछु।
लगाएको थिएन र
SONAM
NAM
अस्ति हामीले आउँदा लगाएको जस्तो लागेको
थिएन, confirm थिएन, यस्तो बारेको थिइनँ, अनि यस्तो बार्दैछु।
SUBBA search गर्दै आउँ ल।
अनि मैले सेभ मात्र गरेको।
मलाई सब्सक्राइब गरिदिनु त।
अनि
जहिले मकै बेच्न आउनु त म जहिले किनिदिन्छु।
आमालाई लगेको त धेरै दिन भयो नि त।
आऊ छोटो नि यता। यो बिरामी मान्छे हेर न कुदेको
यो नजिक हुँदैन, आउनु पाइँदैन,
पाइँदैन त हो त नि।
हो।
के गर्नु बढी।
आफ्नो आफ्नो समस्या हुन्छ।
यहाँ गन अहिले भाइको धेरै लान्छेस्,
गर्नु ल।
150को मात्रै। 50को कतिवटा
1 2 3
50को
होइन 5वटा।
4 5 6 7 8 9 10 11 12 13।
5वटा,
अब दुईटा।
14वटा, 14वटा
9 10 11 12 13 14।
अनि हामीलाई त कहिले थपिदिनु हुन्न त।
हामीले एउटा थपिदिनु न।
थपेर 14 भएन त अनि।
भन्नु न, भोलि पनि ल्याउनु ल।
भोलि होइन पर्सि निकासी ल्याउनु कहाँ, आजको खाएको फेरि भोलि नै खाँदा त वाक्क लाग्छ नि।
अँ, वाक्क हुन्छ नि त।
अन्त
अरू नखानु नि त,
हजुर
वाक्क हुन्छ।
मकै त राम्रो हो नि त। त्यो चाउमिन
अँ, खाएको हो।
तपाईँको लु
मोमो चटपटे भन्दा त यो राम्रो हो नि त।
अँ, यही राम्रो त हो त।
हजुर 50को 4
म त उहाँ ड्युटीमा पनि नि यही किनेर खान्छु बिहानको
पाँचवटै लानु ल।
अँ, हो त, यही राम्रो हो त।
ड्युटीमा,
यति हेर्नु।
त्यो
खाँदिनँ चाउमिन मोमो चटपटे, केटीहरू खान्छ,
नानी नकुद न बाबा।
त्यस्तो भन्दा त यो आफ्नो नि
बरु यही खान्छु म त।
जिउको लागि राम्रो
लाग्दैन।
त्यही त।
ल
ल ल बडी सुनेन बडीले,
पैसा थापिस् फिर्ता, ए थापी।
तपाईँले थापेको। ल गयौँ हामी अब मकै बोकेर, तपाईँ बोक्नु।
धेरै धेरै धन्यवाद भाइ।
ल गएकै मकै बोकेर। अब सकिन आँटेछ तपाईँको नि दुईटा झोला सकिन्छ।
यसो नभन्नु त, मुख लाग्नु हुँदैन त। यो बोक्नु
ल हिँड जाऊ।